हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ 6 बजिसकेको छ बेलुकाको। म चाहिँ भिडियो स्टार्ट गर्छु। टाउको दुखेर घाँटी दुखेर हजुर बत्ती बाल्नुपर्छ नि। ए बत्ती बल्छ त। अनि दर्शक मित्रहरू, आजको भ्लग चाहिँ के छ भने म किचनमा गएर देखाउँछु कसो गर्नु अरे।
यसो गर्नु।
गाला खाइदिएको नि मैले किर्किने नि खेलिरहेको छ बल। अनि बहिनीले चाहिँ आगो फुकिरहनु भएको छ। हेर्दै गर्नु होला भिडियो। म त जान्छु अब किचन। ऊ चाहिँ उफ बल खेल्छ, स्याङ चाहिँ बल खेलिरहेको छ। बहिनी चाहिँ यहाँनिर आगो फुकेर यताउति गर्दै हुनुहुन्छ। बहिनीले अब खाना बनाउनुहुन्छ, म चाहिँ खिच्नु पऱ्यो। केरासो अब केरासो नभ्याउनु हुने रे दर्शकबिनहरू। यहाँ आगो फुकिरहनु भएको छ बहिनीले। तातो पानी पिउनु पर्ने छ घाँटी दुखेर। दिमा चाहिँ पकाउनु हुँदैछ चारो।
त्यहाँदेखि फेरि भैँसी खोले खर्यो, धन्दाहरू
ए चारो पो भन्दैछु, चारोहरू के रक्सी।
गरेर त्यहाँदेखि मिटिङमा गएछ।
दिमाले
मिटिङमा त्यो मन्थली दिएर आउँदै थियो।
खुट्टा धुनु हुँदैछ। सानोमा चाहिँ
त्यहाँदेखि त्यो महिलाको साथी रहेछ सुतिराखेको, आएर भात बसाइराखेको थियो भरे फेरि आएर तरकारी पकाएर अनि त्यहाँदेखि फेरि पकाएर दिएर भात छोरा सुतिराखेको त्यतिसम्म होइन।
नाम नाङ्नी धोइरहेछ।
अब
टोइलेट जान आँटेको हौ,
हजुर कहाँ गइसिनु भएको?
टोइलेट जान आँटेको।
यहाँ मेरो अस्तिको घाउ, उयो घाउ अस्तिको घाउ।
नित बाउ भेट्न हिँड्ने बाउ के
स्याङ कसले दिनु भएको बल?
तपाईँ।
तपाईँ लु खेल्नु एक्लै ल, अब म मामको खिच्छु। ऊ नाच्छ स्याङ चाहिँ। यता हेर्नु त, उफ थन्काउँछ भाउजू जस्तै। मैले गरेको देख्छ नि थन्काउँछ। खतरा छ स्याङ त, ज्ञानी कोही कोही बेला चाहिँ रिन्छ। स्याङ रिसाएको बेला चाहिँ बोल्दैन नि। दर्शकबिनहरू, यो चाहिँ तिते करेला अब पकाउने हो, काटेर मजाले फ्राई गर्ने। Fur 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 fur. यो चाहिँ बजारदेखि लिएकै, गाउँमा हाम्रो यस्तो पाउँदैन।
सिकुटी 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 खाइहाल्यो बिहान।
के चाहिँ?
पकाउँदा हुन्छ कि भनेर मेरो आइडिया। मोमो खाऊ। ए म त पानी पो लानु पऱ्यो भनेको त।
यो चाहिँ निकालेर फालिदिउँ कि क्या हो कि?
त्यो त बाँध्न हुन्छ नि, हो त्यसरी
त्यो यहाँ पो बाँध्नु पऱ्यो।
लगाइदिनु।
लाउनु नि, लगाइदिनु नि पोत चाहिँ। ल म चामल धुँदै गर्छु।
के भन्छ? पानी तातेको छ।
कुछ त ठिक्क पो।
कसले?
गोजी छाम्छस्।
कसको?
नटी बोय पो रहेछ।
अँ
दिमागको गोजी छामेको।
कसले कुटेको?
आम्मो
हाँसेले त्यो त्यस्तो ब्याट नराम्रो हो नि त स्याङ।
ब्याड हेबिट रहेछ नि त हौ भने।
ज्ञानी पो छ त हाम्रो स्याङ त, ज्ञानी हुनुपर्छ। अर्काको गोजी छाम्नु हुँदैन। म त भ्याउँदिनँ। के अरे स्याङ? बल भाइसँग खेल्नु न अब। म खिच्ने अनि म काम गर्छु नि त।
कति धुनुहुन्छ चामल चाहिँ?
चामल दुई भाइ बस्ने कि होइन नि रिमा पराएको
जानुहुन्छ अरे।
हान न स्याङ, हान न गोल।
दुई होइन त?
हो अलिक हल्का हल्का, धेरै दुई होइन। ए खै देख्दै छुइनँ अब। स्याङ चाहिँ ल ल ल
सानो दिमालाई कतिको खानु मन छ? म त हो
त्यसै खानु मन छ।
अघि एक लुराउनु भएको छ खाजा।
होइन, म चाहिँ अलिकति म भात खाएको अनि चाउचाउ खाएको।
म धोएर आउँछु म अब।
दिमा बा पर जान्छ आज। अब मलाई फुली ल्याइदिनु है फेरि।
मेरो टोपी कहाँ गयो? टाउको ठिरायो।
स्याङ उतापट्टि चाहिँ डोल ल्याउनु त यस्तै बाल्टिन।
चारोको भाँडा मैले उहीमै राखिदिएँ तर यो
केमा हुन्छ?
कम्ती चिसो छैन यो पानी। अब त गर्मी महिना लागिसक्यो, त्यही पनि यहाँ चाहिँ हातै ठिराउँछ हौ पानी छुँदा नि।
म भ्याउँदिनँ नि त स्याङ। त्यो के हो? कसले ल्याएको? कहाँबाट?
दुध के हो त्यो?
मलाई त मन पर्दैन।
दुधु
मैले चामल हालिसकेँ अब।
दादा मेरो
यो तातो पानी छ, अलिक छिट्टै पाक्छ यसले।
दिउँला दिउँला दिउँला।
तातेको छ होला है पानी, म पिउनु।
त्यति तातो जस्तो तातै छ। म आगो पुगेर अलिक तता नि त।
ए लगो ए जा कुटिदे दादाले, जा कुटिदे, जा कुटिदे, लु कुटिदे, लु जा। तँलाई पनि चाहियो ने? ए गोल दादा नदे ल। भागौँ भन, भागौँ, खुसी भएको भाछ भन्, लाग्छ भन्, गोल भन्।
खै तिल भएको भए त अचार तिते गरेर कस्तो मिठो बनाउँथेँ नि म। तिले रहेनछ, थाहा छ तपाईँलाई? त्यति।
मेरो
अब दाल बसाउनु। यो तातिँदै गरेछ।
ऊ दिँदैन, दियो। लु भाइसँग खेल न त, भाइसँग लु।
के भयो?
पोल्यो।
ला रन्केको थियो।
त्यहाँ राखेको के रन्के गरेको
हो त्यहाँ राख्नु मिल्दैन, रन्किन्छ।
हात पोल्यो नि हौ, पोल्यो नि।
ऊ खेल्नु भाइले, हान भाइले फेरि।
दाल दाल कस्तो हात पोल्यो नि हौ यहाँ। यो बाटो चाहिँ किन यहाँ?
त्यही थियो, मैले त्यही राखेँ।
खै सानो मान्छे यति भए पुग्छ ल। मेरो टोपी कहाँ पो छ हौ? उसलाई टोपी लाउनु पर्ने कस्तो गाह्रो भयो यहाँ। डोल त त्यहाँ रहेछ। अनि यो सुँगुर चारो पकाउनु।
कसले कहाँ पुऱ्याएको थियो?
Knife. I need knife.
छेपी काट्दै हुनुहुन्छ।
छ्यापी, अर्ग्यानिक छ्यापी
कस्तो के अझ टल्किँदैछ?
आफ्नै हातले छेकिरहेछ। अनि के होला त्यो फ्राई गर्ने हो नि त पोचर्च के निक्ल्यो? ल रोप्नु है अर्को पालि आउँदा।
यो अर्को थियो त हाम्रो, खै छैन त नि। छ्या, यो त कस्तो फोहोर छ। अर्को छ त यो त के यो
के चाहिँ त्यसो देख्यो फोहोर? मैले मस्काएको त नि यसलाई छ नि पिङ पनि।
सेतो भएको छ है। अस्ति चाहिँ कालो कालो थियो नि। एकछिन
त्यो काट्नु जाँदा उक्को लिएर आउनु नि साँच्ची काठको।
को काठको अनि के भएर पो ल्याउनु त नि, बोक्नु गाह्रो हुन्छ।
अनि है
बाइकमा नै तान्दैन भने बाइकले। हामी त कति सामान ल्याउनु पर्थ्यो, ल्याउनु पर्थेन खास गरी।
चक्कु बोट
खास गरी
उता दाल
हेर्नु त तिमीलाई ततो कि हेर्नु तल।
तातिसक्यो होला।
चाहिएको चौचौ खै भन्नु होइन।
त्यसो भन् त, म त त्यसो भने ल्याइदिन्छु। दुइटा चाउचाउ खै भन् त, ल्याइदिनु, ल्याइदिउँ है अघिको बहिनीलाई भनेको।
ओहो ओहो ओहो,
ल खिच्नु अरे हौ, खिच्नु खिच्नु भन्नु त। आमामा,
ल ढोका लगाउँदा साहेन, चिसो हावा आयो बाहिरबाट, चिसो हावा आयो, चिसो हावा आयो।
के गर्नुभएको तपाईँ?
खेलेको।
ढोका लगाइदिनु त ल। तातो पानी
गाडी फुटायो कि।
कसले पखायो त? नाङ कसले पखायो त सबै पानी? कसले देखाउ त स्याङ नाम कसले हो? चकचक दादाले, स्याङले, कसले नाम? ए तिमीले हो? त्यो किन पखाएको? ठुस्केर गयो, ठुस्कुवा। अब मसँग नमिले स्याङ। ठुस्किन्छ त्यस्तो त उसको त। हाँस नाम नाङ, हाँसिदेऊ। हा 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 गर त नाम नाङ, हा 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 गर। छक्का पऱ्यो। हा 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 गर।
भएको
कसले नाम नाङ, कसले? शान्तिमा चाहिँ लुगा धुन चाहिँ आउँदैन। आइ यस्तो घाँटी दुखेको छ,
हात पनि कालो भइसक्यो नि त, यहाँ आएर म अर्कै भइसकेँ।
गोरो न गोरो छ हात।
हजुर ए काटिन्छ है, छोड्नु है, छोड्नु है घेरा त्यसको भित्रको
यसको दाना चाहिँ रोप्नु पऱ्यो,
रोप्ने
यसको दाना रोप्नु चाहिँ दर्शकबिनहरू टक्कसँगले रोपेर फलाएर खाएर घर।
हो र त सबिन। म चाहिँ यसको अचार यस्तो राम्रो बनाउँथेँ नि।
यता हो, यता हो, नछो है त्यो।
ओहो मेरो पुन्चेले कसले के गर्यो हो?
अब मसँग नबोल तिमी, किन मलाई पोलायो त? हजुर हजुर,
लाग्ने कुरा खोइ के छ यो प्लास्टिक अण्डाको खोस्टा।
खाना चाहिँ पाएको दर्शकबिनहरू।
ल ए पानी त थोरै रहेछ त, यो पानी पनि भर्नु पऱ्यो अलिकति।
बहिनीले चाहिँ काट्नुभयो,
पानी भरेको पनि नदेखाउनु कि,
पर्दैन।
देखायो अति राम्रो नि झन् भने हाम्रो गपी बेबीले ल्याउनु भए पनि म यस्तो मिठो अचार बनाउँथेँ। बनाउनु भएको छ छैन तितेको? यसको धेरै भएछ त हौ।
बनाएको छौँ तिलको, हामी त अर्कैसँग के को तिलसँग।
तिते करेलाको अचार क्या छैन? तितो हुँदैन क्या, म यस्तो मिठो तरिकाले बनाउँछु। यति चाहिँ के गरौँ गरौँ धेरै हुन्छ होला पनि।
स्याङ खोइ तिमीले उ गरेको त लेखेको, अनि तिमीले कहाँ राख्यौ त? अनि बाहिर लगो के भन्छ नम्ने
तपाईँले देख्नु भएको छैन ल्याइदिनुहोस्। आँखा पोल्यो
स्यान्डे मैले देखेको छैन हौ।
किन सुकायो भन्दै हुनुहुन्थ्यो क्या। मुख पुछ्ने रुमाल के यो रङको, यो रङको
तर सुकाउनु
जान्नु त भएको छ।
ल्याइदिनु त, देख्नु भएको छ ल्याइदिनु। मैले देखिनँ साँच्चै, साँच्चै भनेको सानी माइजू, ल्याइदिनुहोस् त, सानो दिमा ल्याइदिनुहोस् न प्लिज।
ल दर्शकबिनहरू, बहिनीले चाहिँ काटिसक्नु भयो तिते करेली। के रहेछ?
तिमीले पो लिएर आएको सानो मान्छेले।
हावाले उडायो त्यहाँ छैन त त्योपट्टि।
अघि नै मुख धोएर यहाँ पुछिरहेको जस्तो लाग्छ त्यो ह्याङ्करचिप।
स्याङ दादा लगिदिनु, फुट्दैन फुट्दैन, यसरी अलग हो, त्यसरी लानु ल। ल ल बिस्तारै लानु न यसरी, फुट्दैन।
लानु है, लानु है। लगो दादा। पानी भन, पानी भन,
लिएको छु भन न,
कसले सक्यो भन दादा,
लिएको छु भन न।
हात गोलो भन, सिधा गर सिधा, ल ल,
के भन्छ?
हात गोलो भन,
आउँछु आउँछु। ल यतै पो ले।
हात गलिसक्यो, छोडेको छ सानी
कहाँदेखि ल्याइस्? कहाँबाट ल्याइस् भन त?
आगोको
ल हिँड्नु त, लाइट लिएर आएछ कोही चाहिँ फेरि खिच्नुलाई।
गले
हाम्रो साङ बाबु कति क्युट हुनुहुन्छ खै, म कति गुड बोय। हेलो,
गले भन्छ।
हाम्रो साङ बाबु कम्ती ज्ञानी छ। नाकमा सिँगान चाहिँ अब ह्याङ्की बाँधिदिएको खै मैले बिहान यहाँ
सिँगान आएछ नपर्केकन त्यत्तिकै
ऊ भइसक्यो, के पड्काउनु त्यस्तोमा, के पड्काउँदिनँ म त।
हो।
अनि
ए ल आफै भन्नु त्यसले पनि।
गर्नु चाहिँ के अर्कै
भाइले
स्यान्टो गरेको हो हजुरको चप्पलले के गर्नु? मम्मीले मलाई लगाउँदैछ, मम्मीले
पानी पखाएर स्याङले बल्लै नाम ठ्याक्कै परेर बसिरहेको
ल अब एकछिन यसलाई यस्तो चाहिँ हाल्नु दिन्छ।
स्याङलाई
मम्मीले चाहना के लुगा पनि मैले त फेरिदिएको हो नि, त्यो दिक्क भएको त
यता आइज, यता आइज, यता आइज, यता आइज।
दाइदिन स्याङ छिटो
पानी त्यो धुलोमा बस्छस् त अनि।
नाम लाङ मुतेर।
नुन हालेको पनि नुन पर्छ होला नि होइन?
जान त्यही
नुन हालेको नुन पर्छ होला।
उठ्न स्याङ, उठ्न स्याङ, उठ न नि स्याङ, मिल्न नि हामीहरू।
अहिले हाल्दैन नि, अलिक एकछिन
ए मिलौँ ल, मिलौँ ल, किन ल आइज
आइज लु।
हेर मसँग नासु गयो
आइज ल, आइज न।
तिलको अचार क्या
हेर्नु घमण्ड,
मसँग
खान्छौ?
छिटो आउन।
योसँग
अँ यस्तो
हेर्न मान्दैन
उसले चाहिँ बनाएर खुवाउँथ्यो मेजरले।
तर तिल नै रहेनछ,
त्यो बोजूले ल्याइदिन्छ कि माथि बोजू
तिल नै रहेनछ। म बनाउँथेँ नि, मलाई चाहिँ बनाउने इच्छा थियो।
यसको कि
यसकै क्या तिल भएको पनि बनाउँथ्यो भनेको क्या अचार।
बजार नजिक आएर फुच्चे किनेर लिएर आउने इच्छा के भन्छ नि त्यस्तो। सहरतिर त चाहियो भने फुच्चे गयो लिएर आयो होइन।
हो, मेरो रुमाल देख्नुभयो कि दर्शक बिचहरू साथीहरू, म पुछ्ने रुमाल
दर्शकबिनहरू, मेरो चाहिँ इन्टरनेट स्लो भएकोले गर्दाखेरि भिडियो टाइम अपलोड हुन सकिरहेको छैन। तनावमा छु म है, मरिमरि बनाएँ त्यो पनि भिडियो अपलोड हुँदै छैन। म चाहिँ अहिलेसम्म भिडियो धन्दाउँदा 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 गरेर अहिले आएको भर्खरै।
मैले मात्रै माया गर्छु सबभन्दा। यहाँ आउनु मेरो पुन्टे, आउनुहोस् आउनुहोस्। खै
कम त यो
रुमाल दिनु यहाँ, म पुछिदिन्छु मेरो पुन्टेको, फालिदिनु यता।
सिँगान पुग्नु जाऊ अरे खरियो अघि भन्दा चाहिँ होइन।
चलाउ त।
चलाउनु पर्यो।
खरिँदै रहेछ। नुन हालेको हो?
छैन,
नुन हाल्देऊ नि त ल, अनि लाग्छ ठ्याक्कै। यो चाहिँ च्याट्ट पारामा झपपपपप फ्राई भएको मिठो हुन्छ के। अलिक तेलले पुगेन, पानी मात्रै हालेछ, तितो न तितो हुन्छ, धेरै तितो भइहाल्छ, अहिले ठिक्क हुन्छ क्या।
अर्को पालि चाहिँ उ ल्याउने, अब
काउली हो, काउलीको दाना के यस्तो
तिल ल,
तिल ल्याउने।
यस्तो काउलीको
हामी तिल त्यति युज गर्दैनौँ कि गाउँमा घरमा, त्यही भएर
मेरो पनि हबी रहेछ हौ गार्डनिङ र उ गर्नु चाहिँ पछि बुझेँ मैले कुकिङ।
हो र।
काठमाडौँमा बस्नु हुँदैन, प्रदूषण बढी छ अत्तेरिका। गाउँ
साँच्चै आमामा हिजो अस्ति त कस्तो खतरा ब्याड न्युज आइरहेको थियो त, वर्ल्डमा सेकेन्डमा आयो प्रदूषणमा, वर्ल्डको सेकेन्डमा।
है फर्स्ट त ऊ होला, इन्डिया होला।
त्यो कालो धमिलो धुवाँ वायु प्रदूषण। अब हामी चाहिँ यहाँ उ लाउनु आँटेको।
ओहो त्यो अलिक ऊ भयो कि क्या डढ्न थाल्छ है।
तिमी होटल म्यानेजमेन्ट पढ्नु पर्थ्यो नि त पहिला,
ए म होटल म्यानेजमेन्ट नपढे पनि म पकाउन नउ हो।
होटल म्यानेजमेन्ट पढ्नु पर्थ्यो नि, जब पनि बा छिटो पाइहाल्थ्यौ कि।
म बिजनेस, अरे जब त म अहिले जब गऱ्यो भने त अहिले पनि पाइहाल्छु के, खोइ के हो त्यो म
गर्नै मन नलाग्ने,
त्यस्तो नभन्नुहोस् है, दर्शकहरूले फेरि मलाई गाली गर्लान्।
नेपालमा चाहिँ गर्नु मन नलाग्ने। त्यही त स्यालेरी थोरै आउँछ नि, चित्त बुझ्दैन।
ठुलो दिमाले त रस्ता हालिदिनु पर्छ त।
कहाँ यसमा
ल यहाँ चाहिँ अब हामी लसुन हाल्दैछौँ।
ल हाल्नु
हो यति अब चाहिँ खतरा हुन्छ।
म चाहिँ मेरो तरिका कसरी हाल्छु म चाहिँ
ल प्याज प्याज
त्यसलाई पनि गोलोमा ए तान्नु ल
ल यति अब चाहिँ खतरा।
चलाउनु
फेरि रुन थाल्यो केटो, के भयो नि?
ल त्यसो भए एकछिनमा फेस ल्याब बस्दै गर्छु है।
ए ब्याट्री सक्यो यार,
किन भात पो खाने त?
ओहो ल म पानी
धेरै डढिसक्यो, धेरै डढ्यो। ए उतापट्टि पो भयो तिते करेला त टिपेर हाल्यौँ न यता।
मैले झारिदिएको सिप ल्याएर। दाल हो।
लु खाना खाउँ है। यहाँ चाहिँ हाम्रो सानो दिमाको लागि ठ्याक्कै, यता ठुलो दिमाको लागि
सानो है
यो
सानो कुकर, यो आफैले लिएको 1 लिटरको कुकर आफूलाई। यहाँ भात पाकिरहेको छ छुट्टै, कपिलाले पकाएको बिहान पकाएको थियो त्यही उब्रिएछ छुट्टै।
हो
यो उसिना चामल अनि सागहरू सबै यहाँ हालेर पकाएको, यो चाहिँ जौलो जस्तो बनाएको।
काउली
यो
ए दिमाको मामिया सार्दै हुनुहुन्छ आफैले, अलि तताइदिएको साग के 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 सबै त्यहाँ हालेर बनाइदिएको।
दाल लसुन अदुवा प्याज
कपिलाले दाल लसुन खै के के हो, तिते करेला हो त्यहाँ हालिदिनु, खै त्यसमै तिते करेला हालिदिन्छ।
ल नर्सासँग त दिदीको त हो।
यो हो यस्तो चामल ल्याउनु पर्ने थियो नि, तिते करेला
त्यही त कि म पिसाउँछु र नकरी
छोड्न खै यहाँ ऊ हालिदेऊ त तिते करेला दिमालाई। ऊ त तिते करेला चाहिँ चोरे,
यहाँ छ भाइ
ल त्यो चाहिँ कसलाई?
यो ठुल दिमाको
स्याङको त यहीँ छ।
सुई केही खानु पर्दैन सबै
के खान्छ भने त्यो खान्छ।
धेरै भुट्यो पनि हुँदैन।
बनाउँदैछु है बिहान।
अलिक हाल न,
यहाँ छ।
हो
चाम्ची गरे हौ।
ल
हालिदेऊ त्यो।
अनि रुनुपर्छ त, चम्ची दिनुहोस् पो भन्नुपर्छ त।
धेरै पनि हुँदैन क्या, ओइलिन्छ। हाँसुसु गरिदिन्छु।
यो दिमाको तिते करेला।
जाऊ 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 नमस्ते।
स्याङ त खालि त्यस्तै गर्छ।
त्यसले भनेको त आशा
मम्मीले अब दादा दादा भात धोएर खान्छ।
त्यहाँ हरियो खोर्सानी खोइ खोइ जेठी
यहाँ आफ्नैलाई यी
हरियो खुर्सानी छ अरे कता खोइ,
ऊ माथि छ
अचार नखानु हुने त।
जा टोक्नु पर्यो म।
सुन्की गएछ।
ओइली जान्छ नि त्यो त।
यो मालिसको होला पिरै नहुने त
अँ
काठमाडौँमा पक्का बिरो बिरो यो कम कम बिरुवा भएमा खानु मन लाग्थ्यो। एकै ढिरी भए पनि किन्दैन भनेको कर्रारो त मलाई त खानु भन्ने त के को खोर्सानी
कहाँ थियो खुर्सानी? पिरो हुँदैन हौ त्यो त, त्यस्तो
त्यो त ऊ हुन्छ नि त।
त्यो त नक्कली नक्कली हौ, नक्कली हो के त्यो, यताको जस्तो टेस्ट नै आउँदैन।
देखावटी।
एकचोटि मैले आँप पनि त बेस मैले खानु मन लाग्यो भए अँ घरे मगा भरे त्यो कस्तो गनाएर मेरो
अँ कस्तो खाउँ खाउँ लाग्छ नि।
गनाएर त्यो फलाकोहरू हुँदो रहेछ क्या।
मुखै झन्डै मऱ्यो म त छ्या। हो त्यस्तो। अनि ज्वाइँले चाहिँ यसो भन्छ, तर बहिनीको उसले चाहिँ भाइले चाहिँ
यता पस्किसकेछ।
तुई मोबाइल
खै भात खाउँ भनेको खै कता हो,
ए मोबाइल ल्याउनु पा त।
चार्जमा हालेको छ। ल यता अब मालिक साहब लु खानुहोस् त हजुर मालिक साहब।
मामा
हाँस्नु खोज्दैछ मेरो मालिक साहब, ओ मालिक साहब, मालिक साहब, ओ मालिक साहब।
मम्मी त के का मालिक साहब हेर ओठ
यो दिपालाई है
दिपालाई त थोरै दिनु है, तिते धेरै मन पराउँदैन।
Really?
अँ Vegetable item त्यति मन पर्दैन।
Why?
के भएको नि?
I think he likes
अनि हाँस न त।
तर के मन पर्दैन के भन्नु त, मन परेर खाइहाल्नुहुन्छ, नभए खानुहुन्न पनि होइन।
यता फर्के भाउजू। खै भाइ चाहिँ कता जानुभयो त? गएको
हाँस न अरे।
होइन, एक गाँस खाएको भए हुने हौ।
एक गाँस खान पाउनु नि।
अँ हौ, रक्सी मात्रै खाएर त पछि अहिले उमेरमा त के पनि हुँदैन, पछि पछि पनि निक्लिन्छ त रक्सी खाने।
ए साइला आऊ न, एक गाँस त खाऊ।
होइन फुपू, अरू बेला म खाएकै छु कि आज नभन्नु है।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
खै खाजा खा खा घाटेको छैन भन्छ, नखाने।
खाँदा नि त्यो चाउचाउ नाथे कि दिपालाई होइन त।
चौचौ
दिपालाई
ल ठिक छ,
यो साइलालाई भनेको साइला नआउने रे, कसलाई दियो?
अब अरूले खान्छ।
कसलाई? मलाई?
आफ्नै खान्की छ उहाँको ठिक्क।
हात पोल्नु पत्कर चाहिँ पत्करसँग बाँकी थिएछ त कति लगिस्?
चम्ची ल्याइदिनु दिपालाई।
पत्कर लगेर आएको ए केटो त कता गएको? अरे अर्कोले पनि सोध्दैछ फेरि।
पत्कर लिएर आएको अरे के दादा?
इमाली च्याप खानुहोस् ल हजुर।
हस् भन्न।
नै मिठो त।
कसलाई अरे? ए पस न भित्र पस न।
होइन, यहाँ फोन आयो क्या फुपू, 2 सेर चाहिँ फेरि प्लस गर्नुपर्ने हो अरे।
के लानेको?
ए कसले
ए भाइहरू छ उयो चखनैको भाइहरू, किसन दाजु भनेको चाहिँ तिम्रो दाइ भनेपछि
के झुट बोल्छौ नि?
बदल राख्छ तुइ त।
एक कुरो त अप्ठ्यारो थियो।
एक
सन्देशले फोन गरेको थियो, 2 सेर निकालिदिनु न।
त्यो पेप्सी
र यहाँ चाहिँ अब समिताले पनि खान थालिसक्यो
छ एकछिनमा होला।
होइन निस्किहाल्यो फुपू,
होइन, चट्ट पारामा यो चाहिँ तिती सिकुटी भइहाल्यो,
भाइहरू बस्नु 2 सेर
यो भए त
प्रेसर लो छ मेरो।
निकालिदिइराख्नु भन्दै।
धेरै नखाऊ है।
एकदम भए त
खाऊ खाऊ कपिरा पस्को, तिमीलाई उहाँ मुरानिर बसेर खाऊ। उहाँ त म पस्किदिन्छु है सबै के के दिने हो। उहाँ बसेर खाऊ, उहाँ बसेर खाऊ।
साँच्ची हो नि।
अँ हो,
ल
दिपालाई साँच्चै दाल दिनुपर्छ होला।
म दिन्छु। मरि मरि दाउरा चिरेर कस्तो अनि त्यो
तपाईँले तपाईँ बुझ्ने मान्छे यो नभन्नु न।
तेरिका।
अरू बेला म होइन मागेर खानु सक्छु
अँ
तिमीले पनि त ल।
ढोकामा होइन, अब खाजा खाएकै घटेको छैन त कसरी खाने,
अँ
न खाजा
ठाउँ पनि हुनु पर्यो नि त खानाको लागि।
खाजा पनि त्यही चाउचाउ त होला,
खाजा पनि त यति नाच्यो चौचौ
हजुर यति न चाहिँ होइन, कतिपल्ट थपेर खाएको भन्ने कुरा उहाँ दिदीलाई थाहा छ।
चाउचाउ त बनाएको खाजा पनि उसले नै पकाएर दिएको।
तर चाउचाउ त छिटै घट्छ नि। यो चाहिँ मेरो लागि
मेसिनले काम गरेन होला
अँ
होइन, त्यो पनि हुनसक्छ।
ए अँ ल ल ल ल है।
अलिकति तिते पनि।
यहाँ के यहाँ गर्छ त?
म सानोलाई त म खाजा
एकछिन खाइसकेर खुवाउँछु न त।
खै टोपी निकाल्नु ल।
तातो छ यो।
सानो नपखाए कमेन्टमा यसो भन्छ अरे, सानो त्यति पखाउँछ पो भन्नु अरे मान्छेले उतला।
दिपो तपाईँलाई पनि अलिक मन परेछ दिपालाई त्यसो भए।
ए
होइन
अलि खराएर
मान्छेले नपखा खानु ल।
यो हो खाएको चाहिँ मलाई मनपर्छ खराएको चाहिँ। ल बस्नु।
नभए त खाँदैन।
हजुर
सरी।
अनि कुनै कुरामा अब त्यस्तै हो होइन, चिनजान गर्नु राम्रो कुरा हो।
चमानेको अन्तरेको चाहिँ अर्को दिदी ठुलीको छोरी क्या।
ल म खाएँ है त।
भनेपछि हामी दिदी भाइ नै भइयो होइन।
ल
म ठक्कै भयो नि त भाइ नै कुरा मिल्यो नि।
भाइ नै भन्नुभयो।
हजुर
अनि
केटासँगैको
अलिक कान्छ हो।
कति छ तपाईँ?
दाइभन्दा म अलिक कमकै हो,
47।
होइन आँखा पोल्यो।
म 48 कार्तिकको हो, कार्तिक 29 गते।
ए मिन्जुङ दिदी चाहिँ
ऊ त अब 52को नि, 52 कि कतिको भन्थ्यो, 52को भन्छ। अब ढाड साउनु अहिले अब के टुङ्गै हुँदैन त्यो।
त्यस्तै होला।
मासुमा लाउनु त्यो जिम्बु फ्राई गर्नु कति सजिलो।
मासुमा त ठिक हुँदैन चिम्बु।
हामी त मनपर्छ हौ।
स्याङ्छ खाऊ न।
भातको कसलाई दिनुपर्छ भन्नु है?
दिपलाई होला।
दिपालाई।
दिपालाई त पुरा।
सामदिमा दाला हो ए
चाउचाउ खाएको नि त।
ए चाउचाउ र बासी भात ल्याउँ राख न खाँची डिमा ल्याएर।
कासो पनि त एक पाखी दिएको थियो।
दिमा दोकान आउनु न।
ममता खानु पाऊ।
पोलेर नि यस्तो भएको छ। सबै कुटो छ।
दिउ।
दिउ त भएको।
दिउ त छ भएको।
दिउ त सानो आइन नै।
ऊ चाहिँ छ सेभेन अप चाहिँ होला।
कित्ता तुइ सेभेन अप।
मान्छे
बिरगाजीले चाहिँ
15,000 कमाएको थिएँ।
तल तिम्रै
कमाएको थियौँ अब हातमा चाहिँ नचुन्नु न हौ।
चुनाव भाबीमा जम्बु 3 कार्टन 2 कार्टन मकै
एक कार्टन त त्यो पनि सापट्टि राखेको। भीमदेव सापट्टि राखेको थियो एक कार्टन।
मसँग?
अँ।
एहे।
खुर्सानी दिनुहोस् न हजुर।
ग्रिन त ग्रिन त यो निकाल ग्रिन छ।
भाइले खाना खान।
होइन।
दादा किन मम नखाएको?
दाल भात।
Everything enough.
पुग्यो?
यस्तो सानो पनि पिरो हुन्छ र यस्तो।
पिरो हुँदैन यो खासै।
पिरो नहुने छैन।
यो त
छानेर ल्याउनु पर्छ नि, यो त पैसा मात्रै वेस्ट भयो नि।
मैले लिएको भात कसले ल्यायो?
दिपाले।
अर्कोलाई पाए पो ल्याउनु त, अर्को फल्ने बेलै भएको छैन।
अब दिपाले नै भनेको।
सानो पनि ल्याउनु भएन दिपो।
हो नि, यो दिक्तेलदेखि हरियो खाउँ भनेर त्यो देख्दाखेरि 35 रुपियाँ किनेको।
अरू त छैन त्यो पिरो पछि चाहिँ असार साउनमा चाहिँ।
धेरै ल्यायो भने बिग्रिहाल्छ।
खोर्सानीमा खोर्सानी।
अस्ति मैले कुटेको छु त।
धुले यसरी धुले खाने धुले।
अलिकति खाउन देऊ न।
त्यो मिठो छ, टेस्टी।
खानु सहज हुन्छ क्या कुटेको चाहिँ होइन।
अनि के जानु त नि?
दाल हालिदिनु अरे।
बोतलमा यही छ अनि अट्छ त।
होइन यहाँ।
यहाँ नै लगाउँ न।
के रसले।
तिम्रो त एकछिन खाल्टो के बच्चा भर्नु कोही धुई।
शुक्रबारसम्म चाहिँ गइन्छ, धेरैचोटि गइयो।
हो।
त्यो चाहिँ यहाँ खानाउनु क्या भर्नु।
बोतलबाट ए।
नाप्नु क्या।
त्यो नबाल्दा त कस्तो
कसले ल्याइदिन्छ र त
होइन, सबै मान्छेको मन एउटा हुँदैन। सही भन्नुभयो।
मिठो भयो। तित्ते करेला तर माछा रोस्ट बनाएको जस्तो देख्दैछु म।
बियरको ग्लासमा।
तल हेर्नु।
होइन, नाना हो।
साथीहरूले मेरो रुमाल चाहिँ देख्नु भएन, कहाँ गएछ भन्नु।
रक्सी भर्दैछ बुढाबुढी चाहिँ।
रक्सी व्यापार हुँदैछ यहाँ चाहिँ।
रक्सी व्यापारी बुढाबुढी।
त्यो साथी काठ काटेको त मैले दिएँ, माइलालाई पैसा दिइसकेँ।
दियो, दिएको थिएन।
दर्शकवृन्दहरू, हामी चाहिँ खाना खाइसक्यौँ अनि सबैजना सुत्नु गइसक्नुभयो। किराँत चाहिँ पुरा काम गर्नुहुँदैछ नि। म चाहिँ यहाँनिर आगो तापिरहेको छु रक्सी पानी झार पकाउने ठाउँमा। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउनेछु। अहिले चाहिँ गुड नाइट, बाई बाई। अहिले चाहिँ 10 बज्न आँटिसक्यो, 10 बज्यो कि।